परमेश्वरलाई धन्यवाद है। अनि यस घडी हाम्रो बिचमा सोलुखुम्बुबाट एकजना दिदी हुनुहुन्छ, परमेश्वरको छोरी दासी हुनुहुन्छ है। अनि उहाँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ है। अनि हामी उहाँको जीवनबाट केही आशिषको कुराहरू सुन्नेछौँ। जय मसीह दिजु।
जय मसीह।
हुन्छ, यसरी हामी हाम्रो बिचमा है अब यहाँ तपाईँले चाहिँ कसरी परमेश्वरलाई पाउनुभयो?
अनि परमेश्वरले कसरी पायो भने मान्छेले मलाई सुनाउँथ्यो, मलाई विश्वास लाग्दैन थियो। अनि एकदम मलाई त्यो परमेश्वरको बारेमा कतिजनाले भन्थ्यो, मलाई विश्वास लाग्दैन थियो, यो विदेशी धर्म जस्तै लाग्थ्यो। अनि एक दिन त म बिहामा गएको थिएँ कि, बिहामा बोलाएको थियो। बिहामा बोलाउँदाखेरि चर्चको बिहामा बोलाएको थियो, गएको चर्चको बिहामा। अनि मेरो काम्ने रोग पहिल्यैदेखि काम्ने रोग थियो। अनि म 81 कामेँ कि, 81 काम्दाखेरि अनि मलाई चाहिँ सबैले प्रार्थना गरिदियो।
ए
प्रार्थना गरेर पनि घरमा आयो। घरमा आउँदाखेरि पनि मान्छेहरूले यस्तो सोच्यो कि मैले मनमा यो धर्म अर्को धर्म किन मान्नु, म आफ्नै धर्म मान्छु भनेर धामीकोमा पुग्नु गयो। धामीकोमा पुग्नु जाँदाखेरि अनि एकदम 81 काम्यो। काम्दाखेरि त्यो धामीको घाँटी निचाऱ्यो के, म तँलाई मारिदिन्छु भनेर त्यस्तो कुराहरू आयो।
ए
अनि धामीको बुढीले के भन्यो भने यो त बक्सी पो रहेछ, मेरो बुढाले निचार्ने त भनेर भन्यो कि।
ए
त्यस्तो भन्यो। त्यस्तो भन्दाखेरि अनि मलाई चाहिँ कस्तो गाह्रो भयो कि झन् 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 बढी बढी काम्यो, बढी बढी काम्यो। अनि म कोठामा आयो। कोठामा आएपछि मैले एकदम केही पनि जान्दैन थियो। परमेश्वर मलाई निको पार्नुहोस् भनेर मैले प्रार्थना गर्यो। प्रार्थना गर्दाखेरि मलाई शान्ति भयो, अलिक शान्ति भयो।
ए हजुर।
अनि त्यो एक रात त त्यसरी बित्यो। भोलिपल्ट उठ्यो अनि पुरा आत्मा बोल्नु थाल्यो कि तिमीले के चाहिन्छ, सम्पत्ति चाहिन्छ, घर चाहिन्छ कि के चाहिन्छ, जति सम्पत्ति चाहियो भने म दिन्छु, तिमीले त्यहाँ चर्चमा नजाऊ भनेर भन्यो। अनि त्यस्तो भन्दाखेरि मैले चाहिँ के भन्यो भने म चर्चमै जान्छु भनेर भन्यो।
ए हजुर।
चर्चमा गयो भने तेरो परिवार सबै मारिदिन्छु पनि भनेर भन्यो। मारे मार, म जान्छु भनेर भन्यो। अनि त्यस्तो भएपछि अनि त्यो निर्सी चर्चको दिदी थियो। म जहिले पनि एकदम गाह्रो हुन्थ्यो मलाई, एकदम कहाँबाट निस्किने बाटो देखाऊ भन्थ्यो त्यो आत्माले। मेरो पाला जिब्रोबाट निस्केर जाऊ भन्दाखेरि एकदम प्रार्थना गरिदिन्थ्यो कि। प्रार्थना गर्दाखेरि जिब्रोबाट जिब्रो तन्केको तन्केकै हुन्थ्यो। अनि म हारिसक्यो, म निस्केर जान्छु, म झुन्डेर मरेको आत्मा पसेको, कलङ्गीबाट पसेको, कसरी तिमीले परमेश्वर पायो, तिम्रो छोरा लाटा पार्थ्यो, म बाउ तिमीले बाउला पार्थ्यो, तिम्रो छोराले लाटा पार्थ्यो, म झुन्डिँदा जस्तो गाह्रो भयो तिम्रो छोराको बोली त्यसै गरी बन्द गरेको भनेर त्यो आत्मा बोल्थ्यो कि।
ओहो।
अनि त्यस्तो भयो।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि रङ्गशालामा त्यस्तै चङ्गाइ सेवा भएको थियो। त्यो चङ्गाइ सेवामा जाँदाखेरि मलाई त्यो दुष्टबाट छुटकारा पायो। मेरो जिब्रोबाट केही कुरा निक्लेर गएको जस्तै लाग्यो। मेरो जिब्रो त दुई टुक्रा पारेको जस्तै भएको मलाई।
ए हजुर।
त्यो दिनदेखि मेरो काम्ने रोग निको भयो, हाई प्रेसर निको भयो। अनि त्यस्तै भयो। म एकदम त्यो छ्याङ रक्सी पनि धेरै खान्थ्यो। छ्याङ रक्सी त म त 20 लिटर रक्सी त 2 दिनमा सिताउँथ्यो। कसरी खान्थ्यो म आफैले थाहा थिएन, कसरी उज्यालो हुन्थ्यो, कसरी रात पर्थ्यो भनेर मलाई थाहा थिएन।
ए
सर्वप्रथम परमेश्वरले छ्याङ रक्सीबाट छुटकारा दिनुभयो।
ए हजुर हजुर।
त्यो पछि फेरि खैनी खान्थ्यो। खैनी चाहिँ त्यो रङ्गशाला सेवाकाईमा जाँदाखेरि त्यो खैनी कहाँ फालौँ कहाँ फालौँ भयो, त्यो खैनी फुत्तै त्यो दिनमा निकालेर पायो, त्यसबाट पनि छुटकारा दिनुभयो।
अनि
अनि पराक 15-20 प्याकेट खान्थ्यो, त्यसबाट पनि छुटकारा दिनुभयो। अहिले म धेरै खुसी छु, मेरो छोरा बोल्ने भएको छ। मेरो छोरा बोल्दैन थियो पहिले धेरै।
ए आमेन आमेन। अनि एउटा प्रश्न सोध्न चाहेँ हजुरलाई।
हजुर भन्नुहोस्।
मानिसहरूले चाहिँ अहिले यस संसारमा मानिसहरूले चाहिँ भन्छ, अनि यो चाहिँ के त विदेशी धर्म, अनि यसले चाहिँ डलर दिन्छ भन्छ, अनि के यो, अनि हजुरलाई चाहिँ कस्तो लाग्छ त?
होइन, परमेश्वरमै उद्धार मुक्ति छ। त्यस्तो मान्छेले जसले पनि जे पनि भन्यो भने हामीलाई एकदम शान्ति र खुसी चाहिँ परमेश्वरमा छ। हामी त्यो दिनमा परमेश्वर नपाएको भयो भने कस्तो हुन्थ्यो हाम्रो जीवन, नर्कमा जस्तै हुन्थ्यो। हामी अहिले मान्छेले भन्छ अब पछिको नर्कमा पुग्छ भन्छ, नर्कमा जस्तै थियो मेरो जीवन। म आफूले कसरी के हुन्थ्यो भनेर आफूले थाहा हुँदैन थियो।
हजुर
रक्सी नखाइकन मैले बस्नु सक्दैन थियो। त्यो एकदम मरौँ मरौँ मात्रै लाग्थ्यो मेरो जीवन, म मरौँ मात्रै लाग्थ्यो। मेरो परिवारको कसैको माया लाग्दैन थियो। अनि त्यो त नर्कमा गएको जस्तै थियो मेरो जीवन।
हजुर हजुर।
मान्छेले जे भन्यो भने म परमेश्वरमा धेरै खुसी छु। विदेशी धर्म भए पनि उद्धारकर्ता चाहिँ परमेश्वर मात्रै रहेछ के।
आमेन।
अनि मेरो छोरा पनि निको भयो। मेरो छोरा निको भएपछि फेरि बुढाले मलाई विरोध गर्थ्यो, तिमी किन चर्चमा गएको, के बुढा म छोर कि चर्च छोर भनेर भन्थ्यो। अनि मलाई यस्तो लाग्थ्यो कि मेरो परमेश्वरले मलाई यति सहायता गरेको छ, म किन परमेश्वर त्याग्नु भनेर मैले परमेश्वर त्यागेन। त्यहाँदेखि परमेश्वरमा विश्वास गर्दै गयो। अनि बुढाले पनि अनि एक दिन एकदम विदेशमा, अब विदेशमा पठाउनु लागेको, जुन त्यो मलेसियामा पठाउनु लाग्दाखेरि 1.5 महिनासम्म बिहान बेलुका रक्सी खायो। बिहान बेलुका रक्सी खाँदाखेरि अनि मेरो पाला अब के गर्ने परमेश्वर, म के गर्नु भनेर भन्यो। अनि त्यो त्यस्तो मनदेखि आयो, के गरौँ कसो गरौँ जस्तै भयो। परमेश्वर प्रार्थना गर्यो। अनि बुढा ठ्याक्कै बिहान आइपुग्दाखेरि मेरो पाला तालचा लगाइदियो। बुढाले कोठामा तालचा लगाएर पुलिस बोलाएर ल्यायो। पुलिस बोलाएर ल्याउँदाखेरि अनि बुढा समाएर लग्यो। अनि म पनि सँगै जान्छु भनेर पुलिसले भन्दाखेरि पुलिसको पाला तिमी सँगै जानु पर्दैन, तपाईँको बुढाले केही पनि गर्दैन भनेर भन्यो। अनि गुम्बाको छेउमा जाँदाखेरि चाहिँ सिभिल ड्रेसमा आएको थियो पुलिस पनि, बुढा भागेछ के। अनि कानमा दुइटै कानमा जम जम हानेछ, कानमा हान्दाखेरि उसको कानको जाली दुइटै फुटेछ। एक दिन थुन्यो, एक दिन थुनेपछि अनि निकालेर ल्यायो, घरमा निकालेर ल्याएपछि यस्तो भन्यो, मेरो कान बेसकना दुख्यो, कान दुख्यो, कान दुख्यो भन्यो। अनि यस्तो भन्यो। अनि मेरो पाला मेडिकल कलेजमा लगेको, मेडिकल कलेजमा लाँदाखेरि कानको जाली दुइटै फुटेछ भन्यो। अनि उता पाटन हस्पिटलमा लाँदा पनि कानको जाली फुटेछ भनेर भन्यो। अनि मेरो पाला अनि यस्तो भन्यो। अनि क्या अब के यस्तो भन्यो बुढाले, तिमीले गर्दा मेरो जिन्दगी बर्बाद भयो, म यो संसारमा बाँचेर काम छैन, म त्यो पुलिस मार्छु भनेर भने कि। अनि मेरो पाला भनेको बदला लिने काम, बदला लिने कुरा नगर, परमेश्वरमा विश्वास गर, तपाईँ निको हुनुहुन्छ भनेर भनेको। 5 दिन मात्रै बाँकी थियो विदेश जानुलाई। अनि विश्वास गर, परमेश्वरमा विश्वास गर, निको हुन्छ भनेर भन्यो। त्यस्तो भन्यो। अनि हुन्छ, मेरो कान मात्रै निको हुन्छ भने म विश्वास गर्छु भनेर भन्यो। अनि पहिले के भन्छ शनिबारको दिनमा चर्चमा गयो, आइतबारको दिनमा अनि गरन के भन्छ ऊ चङ्गाई सेवामा गयो, उता सात दोपट्टामा ऊ सेवाकाईमा गयो। अनि सोमबारको दिनमा ग्रहण गऱ्यो, उसको कानमा 1 रुपियाँको औषधि पनि नलगाइकन, एउटा औषधि पनि नखाइकन निको भयो। नभए 8-9 लाख चाहिन्छ भन्दै थियो। अपरेसन गर्दा यताउता गर्दाखेरि उसले 2-3 महिना लाग्छ भन्दै थियो। परमेश्वरले धेरै धन्यवाद होस्, परमेश्वरले चङ्गाई दिनुभयो।
आमेन, आमेन,
त्यसपछि पनि अनि अब मलेसियामा पठाएर पनि अब छ्याङ रक्सी बेसकना खाएछ। छ्याङ रक्सी खाँदाखेरि खुट्टा फनक्कै फर्केछ, फनक्कै फर्किँदाखेरि पुरा खुट्टा भाँचेछ, प्लास्टर लगाएर आएको थियो। अनि त्यो बेला पनि छ्याङ खाएछ, छ्याङ खाँदाखेरि यो प्लास्टर सट्टै काटेछ, सट्टै काट्दाखेरि खुट्टा त यत्रो सुनेछ। त्यस्तो भन्दाखेरि सबैले अब डक्टरले पनि जिम्मा लिएन, कसले पनि जिम्मा नलिँदाखेरि मेरो खुट्टा क्यान्सर भइसक्यो, म कसो गरी बाँच्ने, अब खुट्टा काटेर फाल्नुपर्छ मेरो भनेर भन्यो। अनि म प्रार्थना गऱ्यो, प्रार्थना गर्दाखेरि उता उसमा डाँडाको प्रार्थनामा जाँदाखेरि अनि परमेश्वरको आवाज आयो, तिम्रो बुढाको खुट्टा निको भइसक्यो भनेर त्यस्तो आवाज आयो। भोलिपल्ट मेरो पाला सोधिहेरेको, तिम्रो खुट्टा कस्तो भयो भनेको, मेरो खुट्टा सुकियो, राम्रो भएको छ, म अचम्मै लागेको छ, कसरी निको भयो भनेर म आफूलाई थाहा छैन भनेर भन्नुभएको थियो। अनि धेरै खुसी छु, परमेश्वरले धेरै चङ्गाइ दिनुभएको छ, मेरो छोरा निको पार्नुभयो।
हुन्छ,
मेरो जीवनमा परमेश्वरले अचम्म काम गर्नुभयो। मेरो काम्ने रोग पनि थियो, हाई प्रेसर पनि थियो, मेरो छोरा बोल्दैन थियो, पत्थरी पनि थियो, पत्थरी हुँदा पनि प्रार्थना गरेर त्यसबाट छुटकारा चङ्गाइ दिनुभयो। मेरो छोराको जीवनमा पनि काम गर्नुभएको छ। हाम्रो परिवारले नै परिवारको जीवन धेरै ठुलो काम गर्नुभएको छ। परमेश्वरले धेरै धेरै धन्यवाद।
आमेन। हुन्छ है। अनि हजुरको चाहिँ परमेश्वर नपाउँदाको जीवन र परमेश्वर पाउँदाको जीवन के कस्तो भिन्नता फरक पाउनुभयो हजुरले?
हजुर, फरक, धेरै फरक छ। पहिले परमेश्वर नपाउँदाखेरि हामी एकदम संसारिकतिर लाग्थ्यो, अब छ्याङ रक्सी खाएर हिँड्थ्यो, बिग्रेर हिँड्थ्यो, गलत बाटोतिर लाग्थ्यो। अब परमेश्वर पाए हामी परमेश्वरको यस्तो सही बाटोमा हिँड्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ भनेर हामीले त्यही हो।
मेरो नानीको छोरीको लागि श्रीमानको लागि गरिदिनु होला।
अनि मलाई अनि मेरो जीवनमा धेरै खुसी छ, अनि नयाँ जीवन पाएको छु। पहिले मेरो जीवन नर्कमा जस्तै थियो, अहिले परमेश्वर पाएर मेरो नयाँ जीवन पाएको छु। म यतिसम्म भयो भने म बाँच्दैन थियो होला, त्यति रक्सी खान्थेँ कि यति रक्सी खान्थ्यो म दिन रातै थाहा हुँदैन थियो मलाई। परमेश्वरले धेरै धन्यवाद होस्, हामीहरू सबैले नयाँ जीवन दिनुभयो, धेरै खुसी छु।
आमेन, आमेन। अनि हुन्छ।
परमेश्वरले धेरै धेरै धन्यवाद।
अनि हजुर चाहिँ अहिले जति पनि संसारमा मानिसहरू हुनुहुन्छ है, संसारमा मान्छेहरू छन् जसले परमेश्वरलाई चिन्नु भएको छैन, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर, नचिनेकाहरूले परमेश्वरमा विश्वास गरोस्। परमेश्वरमा पनि शान्ति छ, परमेश्वरमा र उद्धार मुक्ति छ। परमेश्वर जस्तै कुनै पनि छैन यो संसारमा। परमेश्वर नै असल परमेश्वर हुनुहुन्छ, हामीले उद्धार गर्ने र मुक्ति दिने परमेश्वर हुनुहुन्छ। सबैले विश्वास गरोस्, परमेश्वरको बारेमा बुझोस्, सुनोस्, त्यही चाहन्छु म।
सबैले परमेश्वर पाउन्।
सबैले परमेश्वर पाउन् भनेर चाहन्छु।
हुन्छ है।
हजुर
अनि अन्त्यमा तपाईँले चाहिँ है देश विदेशबाट यो भिडियो चाहिँ किङडम अफ गड भन्ने टिभी है, यो चाहिँ युट्युब च्यानल हो।
हजुर हजुर
अनि तपाईँले चाहिँ जति पनि तपाईँ यो भिडियो चाहिँ देश विदेश आज कुना कुनामा पुग्छ, अनि तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर, त्यही दिन चाहन्छु, सन्देश दिन चाहन्छु। सबैले विश्वास गरोस्, परमेश्वरमाथि भरोसा गरोस्। सबैले परमेश्वर मात्र जीवित हुनुहुन्छ भनेर विश्वास गर्नु सकेको होस्, त्यही चाहन्छु म।
हुन्छ, हुन्छ। अन्त्यमा तपाईँको केही प्रार्थनाको विषयहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ।
जय मसीह।
मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्। मेरो छोराको लागि, मेरो छोराको बोलीहरू सबै अहिले त खोलिसकेको छ, अझै राम्रो गरी बोलेको होस्। परमेश्वरको सेवाकाई गर्नुको लागि परमेश्वरको हातमा दिएको छु। तपाईँले सबै जतिजनाले सुन्छ हेर्छ सबैले मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस्, मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्। म आफै पनि परमेश्वरमा अघि बढ्न सकौँ, म जुन ठाउँमा पाइला टेकौँ परमेश्वरको सुसमाचार भन्नु सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। मेरो विषय यति मात्रै। जय मसीह।
हुन्छ, जय मसीह, धन्यवाद। मिठो एकदमै परमेश्वरको शुभ सन्देश सुसमाचार सुनाउनु भएको छ। अनि किङडम अफ गड टिभी जतिजनाले हेर्नुभएको छ यो है, यो भिडियोलाई तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हुन्छ, जय मसीह।
जय मसीह।